साउदी सरकारले एउटा महत्त्वपूर्ण खुसीको अपडेट दिएको छ। यो फेरि अर्कोचोटि आउँछ कि आउन्न यसको समय अवधि दिएको छ। यदि तपाईँहरू पनि साउदी अरबमा हुनुहुन्छ र तपाईँ कम्पनी छोडेर भाग्नु भएको थियो, तपाईँलाई कम्पनीले हुरुप लगाएको थियो भने अब तपाईँले यो काम गरिहाल्नुपर्छ, किनकि यो काम गर्नुभयो भने तपाईँलाई धेरै फाइदा हुनेछ। यो काम गर्नु भएन भने तपाईँलाई साउदी अरबमा धेरै किसिमको समस्या पर्न सक्छ। र साउदी गभर्मेन्टले तपाईँलाई एउटा खुसीको अपडेट सेयर गरेको छ र तपाईँको मोबाइलमा पनि क्युआरदेखि मेसेज आएको होला। जुन साथीको कन्ट्याक्ट तपाईँको अनलाइन माध्यमबाट कन्ट्याक्ट भएको थियो र तपाईँहरू साउदी अरबमा कम्पनी छोडेर भाग्नुभएको थियो भने तपाईँको मोबाइलमा अवश्य मेसेज आएको थियो होला। र तपाईँले साउदी अरब आइसकेपछि जुन तपाईँको मोबाइलमा एप्सहरू तपाईँले बनाउनु भएको थियो र त्यो एप्सहरू भएको पनि तपाईँको मोबाइलमा मेसेज आएको होला। र तपाईँको मोबाइलमा मेसेज आएको छ भने यो भनेको कि अब तपाईँले अर्को ठाउँमा काम गर्न सक्नुहुन्छ। साथीहरू नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ अल गोर्खाली युट्युब च्यानल। साथीहरू तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि आउनु भएको छ भने अल गोर्खाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि सँगैको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। यो भिडियो सक्दो आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला। यस्तै खालको जानकारी तपाईँहरूले यो च्यानल मार्फत सधैँ पाउन सक्नुहुनेछ। अब सुरु गरौँ साथीहरू। साउदी अरबमा भागेर काम गर्ने हाम्रो धेरै नेपाली दाजुहरू हुनुहुन्छ। 3 लाखभन्दा बढी हाम्रो नेपाली दाजुहरू साउदी अरबमा कार्यरत हुनुहुन्छ। यो मध्ये नेपालदेखि आएपछि तपाईँलाई कम्पनी मन परेन, कपिल मन परेन भने जस्तो तपाईँले कम्पनीदेखि फेसिलिटी पाउनु भएन, तपाईँले कम्पनी छोडेर भाग्नुभयो। त्यो अवस्थामा तपाईँलाई कम्पनीले हुरुप लगाएको थियो। यदि तपाईँलाई कम्पनीले हुरुप लगाएको थियो भने तपाईँले अब कुनै पनि चिन्ता गर्न पर्दैन। तपाईँले अब अरू कम्पनी खोजेर, अरू कुनै एउटा स्पोन्सर खोजेर तपाईँले काम गर्न सक्नुहुन्छ साउदी अरबमै। एउटा महत्त्वपूर्ण जानकारी साउदी सरकारले तपाईँलाई 2 महिनाको समय दिएको छ। 2 महिनाको समय कहिलेदेखि भने डिसेम्बर 1 तारिकदेखि जनवरी 29 तारिकसम्म तपाईँलाई यो समय अवधि दिएको छ। यो समय अवधिभित्र अर्को कम्पनी खोजेर तपाईँले कम्पनीमा कपाला गर्न सक्नुहुन्छ, किनकि यो समय भन्ने कुरो साथीहरू कुनै समय आउँछ र कुनै समय आउँदैन, किनभने यो पनि एउटा चान्स भन्नुपर्छ। साउदी सरकारले एउटा चान्स दिएको छ, यो समय तपाईँले नगुमाउनु होला, किनभने यो एउटा खुसीको अपडेट हो साथीहरू। धेरै सङ्ख्यामा हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू साउदी अरबमा भागेर काम गर्ने। अब आउने दिनमा पनि तपाईँहरू यहीँ साउदी अरबमा भागेर काम गर्नुभयो भने तपाईँले यो एउटा मौकाको फाइदा उठाउन सक्नु भएन भने तपाईँलाई धेरै किसिमको समस्या पर्नेछ। 60 दिनको अवधिभित्रमा तपाईँले कुनै एउटा राम्रो कम्पनी खोजेर, तपाईँसँग पैसा छैन भने आफ्नो साथीभाइ हुन्छ, कसैसँग पैसा जुटाएर हुन्छ कि तपाईँले काम गरिरहनु भएको छ भने त्यो ठाउँबाट पैसा जुटाएर त्यही कम्पनीमा तपाईँलाई राख्छ भने त्यो राम्रो कुरा हो। नत्र भने तपाईँलाई यो समय अहिले जुन समय साउदी सरकारले दिएको छ त्यो समयलाई तपाईँले नगुमाउनु होला। एउटा राम्रो समय दिएको छ अहिले कि तपाईँलाई हुरुप लगाए पनि तपाईँ साउदी अरबमा इलिगल भएर काम गरे पनि कि तपाईँलाई अर्को कम्पनीमा कफला गर्ने एउटा सिस्टम दिएको छ। र यो सबैलाई दिएको छैन साथीहरू, यो कसलाई दिएको छ भने अब तपाईँहरू कम्पनीमा कार्यरत हुनुहुन्थ्यो, कम्पनी छोडेर भाग्नु भएको थियो र यसलाई नै भनेको त छैन, तर त्यसमा मेसेजमा चाहिँ यसलाई नै भनेको छैन। धेरै अब नेपाली दाजुभाइहरू साउदी अरबदेखि नेपाल जानुभएको छ, हुरुप लागेको थियो भने उहाँहरू चाहिँ तत्काल लागि साउदी अरब फर्किन मिल्छ कि मिल्दैन भन्ने उहाँहरूको लागि पनि यसको बारेमा केही जानकारी गराएको छैन। र अहिले तत्काल लागि चाहिँ साउदी अरबमा जति पनि भागेर काम गरेको छ, जसलाई कम्पनीले हुरुप लगाएको छ भने र तपाईँको हुरुप लगाएको थियो भने साथीहरू तपाईँलाई मेसेज आएको होला क्युआरको माध्यमबाट, क्युआरदेखि एउटा मेसेज आएको होला कि तपाईँलाई 60 दिनको समय दिएको छ भनेर। 60 दिनको अवधिभित्रमा तपाईँले छिटोभन्दा छिटो आफ्नो अर्को ठाउँ कम्पनी हेरेर कपाला गर्नुहोला, किनकि यो गर्नुभयो भने तपाईँ छुट्टी गएर पनि फेरि साउदी अरब फर्किन सक्नुहुन्छ। यस समयपछि नै एउटा खुसीको खबर दिएको साउदी सरकारले कि अब तपाईँहरू पनि साउदी अरबमा भागेर काम गर्नुभएको थियो पहिला, तपाईँलाई कम्पनीले हुरुप लगाएको थियो भने तपाईँ अब साउदी अरबमा छिटोभन्दा छिटो कम्पनी खोजेर तपाईँले कफला गर्न सक्नुहुन्छ। र तपाईँलाई यसको बारेमा खास आमिल मन्जली, हाउस ड्राइभर, खदामा यसको बारेमा भनेको छैन। तपाईँहरूले पनि यसको बारेमा चेक गर्न सक्नुहुन्छ। चेक गर्दामा तपाईँलाई केही फरक पर्दैन, किनभने जसको साथीहरूको अनलाइन माध्यमबाट कन्ट्याक्ट भएको थियो, जसमा साउदी अरब आइसकेपछि तपाईँको कन्ट्याक्ट चाहिँ क्युआरमा अनलाइनदेखि नै हुन्छ र अनलाइनदेखि भयो भने तपाईँलाई मोबाइलमा अवश्य नै तपाईँको मेसेज आएको छ होला। र तपाईँले साउदी अरब आइसकेपछि तपाईँको मोबाइलदेखि तपाईँले एप्सर आइडी खोल्नु भएको थियो भने एप्सर आइडी खोलिसकेपछि पनि तपाईँको मोबाइलमा मेसेज आएको थियो होला। त्यो मेसेज अनुसार अप्सन फ्रम वर्क भनेर त्यो मेसेज आएको छ भने तपाईँले छिटोभन्दा छिटो अर्को ठाउँमा कफला गर्न सक्नुहुन्छ। अप्सन फ्रम वर्क आएको छ भने साथीहरू अब तपाईँले अर्को ठाउँमा गएर नकल कफला गरेर पनि तपाईँले राम्रो कम्पनीमा काम गर्न सक्नुहुन्छ र तपाईँको खुसी अनुसार काम गर्न सक्नु पाउनुभयो तपाईँले, कि तपाईँ छुट्टी जान पनि सक्नुहुन्छ आफ्नो देशमा। यो एउटा महत्त्वपूर्ण जानकारी आएको थियो साथीहरू, तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ, किनभने धेरै हाम्रो साथीभाइहरू हुनुहुन्छ साउदी अरबमा कम्पनी छोडेर भाग्ने, तपाईँलाई कम्पनी हुरुप लगाएको, काम नभएर एकदम समस्यामा बसिरहेको कुनै एउटा तपाईँको साथी हुनुहुन्छ साउदी अरबमा जुनसुकै आफ्नो नेपाली दाजुभाइ हो, यी तपाईँलाई कुनै पनि किसिमको सहयोग एकअर्कालाई बढाएर नि तपाईँहरू अर्को कम्पनीमा कफला लिएर तपाईँले काम गर्न सक्नुहुन्छ साउदी अरबमा। साथीहरू तपाईँले यो भिडियो मार्फत जानकारी पाउनुभयो होला पक्का नै।
मैले भनेको कुराहरू के हो भनेर तपाईँले सायद बुझ्न नै भयो होला। अब तपाईँहरू साउदी अरबमा भागेर काम गर्न पर्दैन। तपाईँको मोबाइलमा अवश्य नै मेसेज आएको छ होला। अर्को कम्पनीमा गएर छिटोभन्दा छिटो कपाला गर्नुहोला। यदि कपाला गर्नुभयो भने तपाईँलाई भोलिको दिनमा साउदी अरब बस्नलाई र घर छुट्टी जान धेरै सहज हुनेछ। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो मन पऱ्यो भने आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु। आफ्नो साथीभाइलाई सेयर गरिदिनु भयो भने भोलिको दिनमा उहाँहरूलाई थाहा भएको हुँदैन, थाहा नभएको हुनसक्छ, किनकि तपाईँले यो भिडियो एक सेयर गर्दामा तपाईँलाई धेरै किसिमको आफ्नो साथीभाइलाई फाइदा हुनसक्छ। तपाईँलाई कुनै पनि किसिमको आफ्नो समस्या मनमा लागेको गुनासो छ भने तल मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म यसको एन्सर तपाईँलाई कमेन्ट मार्फत दिनेछु। फेरि हामी भोलि अर्को भिडियोमा अर्को विषयमा कुरा गर्नेछौँ। नमस्ते।